हेलो हाई जोडले नमस्ते सबैजनालाई, गुड मर्निङ भन्न चाहन्छु। अहिले चाहिँ बिहानको कति बज्यो? अबे 9 बज्न लागिसकेको छ। अनि म चाहिँ भर्खर उठेको। अनि हिजो म कति 6 बजी आइपुगेको थिएँ। अनि त्यो 6 आएको भिडियो बनाउँछु भनेको, अनि यता पनि ब्याग यता पनि ब्याग, मोबाइल समात्ने कि ब्याग समात्ने भयो, दुईवटा ब्याग थियो। अनि त्यही भएर झ्याउ भयो क्या। हेर्नु साथीहरू, अहिले चाहिँ बाहिर चाहिँ घाम लागिसक्यो, लाजको म चाहिँ सुतेको सुते भएछ कि, थकाइ पनि लागेको। हिजो त्यो गाडीमा दिनभरि बसेको, उहाँदेखि कति 8 बजीतिर हिँडालेको थियो होला, 8 हो कि त्यस्तै 8 बज्नु लाग्ने बेला हिँडालेको थियो बुटोलदेखि। यहाँ म 6 बजी आइपुगेको थिएँ। त्यत्रो दिनभरि गाडीमा बस्दा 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 मेरो हालत खराब भयो, खुट्टाहरू सुन्निएर अझै पनि उस भएन, खुट्टाहरू सुन्निँदैछ। म चाहिँ अहिले ठुलो मम्मी घरमा छु, यहाँ सुर्खेत बजारमा। अनि आज बजारतिर गएर अनि अलिअलि काम छ सकाएर अनि उता गाउँ जाने हो। गाउँ गएको भ्लग पनि बनाउँछु, हेर्दै गर्नु होला, मिनी भ्लग जस्तो हुन्छ होला। अनि म चाहिँ के को लागि जाँदैछु अब त्यो पछि पछि भिडियोहरू आउँछ, हेर्दै गर्नु होला। अरू त के भन्ने होला। र बहिनीहरूले चाहिँ मोमो खाने अरे, बफ मोमो। हामी चाहिँ यहाँ वेटमा छौँ। बजार घुमेर आयौँ, बजारमा भिडियो गर्नै पाइएन कि, लाज लाग्यो। मान्छे चाहिँ थुप्रै छन् है यतातिर। A1 momo centre, fast food and A1 fast food and restaurant है साथीहरू। सुर्खेतमा आएपछि यहाँ आउनु होला नास्ता खानको लागि। है हामी चाहिँ सुर्खेतदेखि यता बटुचोक जानु लागेको, जाँदैछौँ गाउँतिर। यता बहिनी बसेछ, यहाँ चाहिँ म जानु लाग्यो। रात परिसक्यो, 6 बजी हिँडेको यहाँदेखि सुर्खेत बजारदेखि। रहेछ त्यही भएर। अब यही धन्नै ढलेको। साथीहरू, म चाहिँ अहिले यहाँ निनीको घरमा आइपुगेको छु, मेरो निनीको घरमा। सुर्खेत बजारदेखि हामी कति 6:15 त्यस्तै 6:30 हिँडेको होला गाडीमा, ढिलो भएर। अनि त्यसपछि यहाँ चाहिँ हामी 7:15 7:30 हुन लागेको थियो, त्यति बेला आइपुगेको थियौँ। अनि म अहिले बडीचौरमा छु, बडीचौर बजारमा। अनि यहाँदेखि 10-15 मिनट लाग्छ कि मेरो गाउँमा पुग्न चाहिँ। अनि त्यही भएर फेरि अटोहरू फेरि सबै गइसकेको, अनि अटो नै पाइएन, फेरि पुसैले पुर्याइदिनुहुन्छ कि भनेको थियो। अनि यहाँ आएको त ए बस्नु, कहिलेकाहीँ आउने मान्छे पनि त्यति टाढाबाट आएको मान्छे एक दिन पनि नबस्ने हाम्रो घरमा भन्नुभयो, त्यही भएर यतै बसेको। अहिले चाहिँ भर्खर खानासाना खाएर बसेको। यहाँ फेरि पुसेहरूको पार्टी चलिरहेको क्या, त्यही भएर हल्ला आइरह होला। अब यस्तो पार्टी चलिरह। पुसे पनि अब पल्टन जाने गरे 2-3 दिनपछि, त्यही भएर यहाँ अरू पुसेहरू अनि को को बसेर खानु भएको क्या, त्यही भएर हामी पनि छिटो खाना खाएर अनि अब सुत्न लागेको। अनि अब भोलि बिहानको भिडियो हेर्दै गर्नु होला, म गाउँ पुगेको भिडियो गराउँछु होला, अनि देखाउँछु हजुरहरूलाई मेरो जन्म गाउँ अनि मेरो बाजे बजै मम्मीहरूसँग भिडियो गराउँछु होला, हेर्दै गर्नु होला। साथीहरू, अब चाहिँ के भन्छ अरे, हामी चाहिँ निनी घरबाट जानु लागेको, कति बिहान 9 बजिसक्यो। हिजो साँझ अब यतै बसाइ भयो कि, अनि अहिले चाहिँ खाना खाएर जाऊ भन्नुभएको थियो। अनि हामी चाहिँ यहाँको ढोका खोल्न, अनि मेरो ब्याग समात, यहाँ ब्याग समात, ब्याग मेरो
ए भ्लगर त्यसमा दिने
बाहिर निकाल्न, पुसैले अटो बोलाउनु पठाउन। अनि जाँदैछौँ हामी।
पुर्याइदिनु मलाई भने
पुसै फुपू उस गरिदिनु न, हाम्रो फुपूले यहाँ मकै भुट्दै हुनुहुन्छ पुसैको लागि। उस गरिदिनु न, अटो बोलाइदिनु न।
के गरेको?
कुरा भ्याइएन यहाँ फेरि। हाम्रो चाहिँ के भन्छ पुसै फुपूहरूको चाहिँ यहाँ माथि थप्नु भएको के घर रेडी हुँदैछ, जमदार साहबको घर। पुसै अटो बोलाइदिनु न।
तर्के देखिसक्यो।
के अरे यहाँ हुनुहुन्छ पुसैको दुईटा छोरीहरू।
माथि फोहोर छ के?
सानो सानो त ए मैले त यही चप्पल लाएर जानु लाग्यो धन्नैले।
फोहोर हुन्छ के?
सु हाम्रो झोला झोला फुपूहरूको यहाँ घर। ए लाउने चप्पल
माथि फरक लाउने
छ कि नै अरू उयो लाउनु
उतै भित्रको लाएर आइदिनु।
भित्रको नै के यो हो यो के। ओके म्याम, ओके मिस, झोला बोक्दै हिँड्नु पऱ्यो म। आइया आइया। ए नमस्ते दाइ, म आउँदै हो, आउँदै हो।
बनाउँदै हुनुहुन्छ है सबैले।
यो हो हलकोठा सोध ए किचन।
नै यो डाइनिङ, यो किचन,
ओ मामा ल बधाई छ घर त यता।
यो टोयलेट, यो
ए ल है साथीहरू, के अरे अटो चाहिँ पाइएन, यहाँ पुसै पुर्याउन पठाएको स्कुटरमा। अनि बहिनी चाहिँ उता अर्को पुसैको बाइकमा गयो। अँ हो नखोजेर पुसैले नै हँसाउनुहुन्छ। अँ म चाहिँ यहाँ लुकिलाएको छु त्यही भएर गाउँतिर मेरो जन्मघरतिर जाँदा यस्तो छ बाटो चाहिँ। ए यता त कुहिरो लागेर यस्तो छ कि एकदम कुहिरो लागेर कुहिरो गइसकेको क्या हो कि कुहिरो चाहिँ फाटे छैन हाम्रो, उता माथि पनि लागेको क्या हो कि। अँ यस्तो है बाटो चाहिँ एकदम राम्रो छ। यो जुम्ला जाने रोड हो मेन। कहाँ पुग्छ अरे पछि मुगु होइन, रारा रारा पुग्छ। ल 2 किलोमिटर छ अब चाहिँ हाम्रो गाउँमा पुग्न। यहाँको बजारदेखि 3 किलोमिटर हो कि ठ्याक्कै मेरो घर। यो जुम्ला, कालीकोट, दैलेख, रारा, मुगु, अछाम पनि जान्छ यहाँदेखि, सब ठाउँमा जान्छ यो बाटो चाहिँ। ए यहाँ त नाङ्गै बनाएको रहेछ त जङ्गलहरू चाहिँ। हामी त्यो उयो सर्टकट बाटो हिँड्थ्यौँ। आउँदा ए रोडै रोड जान्छन्। उसैले त म उस हात त ठिडे होला है, पन्जा लाउनु पर्ने। यता त लागेर हिँड्छ कुहिरो। ए यो जङ्गलहरू यस्तो नाङ्गो भएको भए हामी च्याउ खोज्न आउने जङ्गल हो यिनीहरू सबै। यस्तो छ है यतातिर चाहिँ ठुल्ठुलो रुख हुन्छ। यो फोन आएको छ क्या पुछे तपाईँको? ए त्यस्तै छ भने बजेको जस्तो लागेर क्या। ए कति नाङ्गो बनाएको रहेछ यता त जङ्गल त, छ्याङ छ्याङै देखिँदैछ त जम्मै फाडेर, सालको बोटहरू मात्रै रहेछ। यस्तो छ हाम्रो माइती गाउँतिरको जङ्गल। हेर्नु होला साथीहरू, अब एकछिनमा पुग्छु म, पुगेपछि देखाउँछु। उता पनि गाउँहरू छ, यता यता गाउँहरू छ। यस्तो छ यस्तो छ। यतातिर कुहिरो थियो, यता त घाम लागेर रहेछ। धन्न हाम्रो गाउँमा आइपुगेछ। अब कति मिनट लाग्छ पछि? 5 मिनट लाग्दैन है, 2 मिनट लाग्छ। कसैले फेरि खालि मलाई हाई गाइस भनेको भने जिस्काएर। यता यता ए यहाँ त उस गरेछ त घर। जुम्ला कालीकोटबाट गाडी आयो। ए यहाँ त घर बनाउनु लागेछ क्या हो कि? यहाँनिर हाम्रो जग्गामा त्यही पनि बेचेको छैन, केही खेती नगर्ने त्यही भएर बेचिन्छ। यस्तै छ हाम्रो जङ्गलहरू। हाई गाइस। ल यहाँ आइपुग्नु लाग्यो। ए यो चाहिँ हाम्रो बाँझोबारी भन्छ। यहाँ खेती पनि गर्नुहुन्न, यहाँ मान्छे पनि हुनुहुन्न, यो जग्गा जमिन कसको थाहा पनि छैन। अनि राम्रो छ कि यस्तो ठाउँहरू राम्रो छ। आइपुग्न लाग्यो। पुसेन चाहिँ एकदम स्लो चलाउनु भएको, किनकि यहाँ भदैनीलाई जाडो हुन्छ भनेर गरे कि लास्टमा। छ्या, नहसाउनु न।
धन्यवाद हाम्रो पुसैलाई।
औला सुन्ने
पुसै चाहिँ भोलि अब पल्टन जाँदै हुनुहुन्छ। धन्न पुसै भएको भएर सजिलो भयो नै र। फर्किनुहुन्छ त? नत्र हिँड्नु के माथि एकछिन।
माथि गयो भने खाने के के गर्नु।
ल ल पुसैको माइत मेरो माइत हाई गर। ए ल्याइदिनु न रे के लिनु लिनु, मेरो यहाँ च्यात्ते छ कि झोला अझै यो। आउनु के पुसै? किन जानुहुन्छ? जानुहुन्छ ल जानु है त। ल ल ल, कति ढिलो आउनु भएको? मेरो भदैया पुरै मलाई यहाँ कुरेर बस्छ। के ल्याइदिनु भएको? अबे सुरुमा के ल्याइदिनु भएको भन्छ, यही हो मेरो जन्म घर आइपुगेँ म। ए हाम्रो कुकुरले मलाई चिनिस् राते। खै त फुपूलाई जिवा सिवा छैन। ए पानी त यस्तरी भरेर राखेको। अँ भ्लग बनाउँदै आएको हो कि त्यो अहिले हेर्ने होइन कि यो त हात सिकाने सिकान फालो पहिला। अच्छा अच्छा अच्छा, त्यो सिकानु मम्मीलाई फाल्नु पठाऊ। आया म चाहिँ फाइनल्ली आइपुगेँ।
घर बनाउनु
ल भाग्यमानी हुनु, ल जीव गर्ने, ल भाग्यमानी हुने।
पहिला जिउ छैन, पहिले के ल्याइदिनु
उहाँको चिन्नु भएको छैन?
के लिनु भएको छ?
उहाँको चिन्नु भएको छ कि नै? उहाँलाई चिन्नु भएको छ कि नै?
म को हो भन्दा?
को फुपू
के नाम मात्रै हो। नाम के अरे?
के हो? ओ बिर्स्यो, खायो।
फुपूको नाम खायो।
ओहो बजेले दाउरा चाच्न लाग्नु भएको रहेछ। खै त बाजे? ल यस्तै छ है म जन्मेको घर चाहिँ। गाउँमा आइपुगेँ बल बल बल, 3 दिन लाग्यो क्या हो कि मलाई त आउन त। उता त राख्नु पऱ्यो क्या हो कि झोला। न ए खै यो झोलाले त भुम्कायो त, उता राख्नु। ल रियानको स्कुल, रियानले बोक्न सक्छ कि नै त्यो झोला? खै बोक त खै, ल खै के ल फुपूको झोला बोक्न सक्छ कि नै? ओहो ल नसक्ने रहेछ।
खाने मान्छेले त बोक्नै सक्नु पर्यो होला।
ल यस्तै छ गाउँ। यहाँ थियो एउटा घर, यो घर चाहिँ भत्काइदिनु भयो रे कि लास्टमा। यहाँ एउटा घर थियो, यहाँ म जन्मेको घर हो यो चाहिँ। यहाँ म जन्मेको घर थियो, यो घर चाहिँ उता सार्नु भयो कान्छा बाजेहरूको हो। अनि यहाँ छ यही हो हाम्रो घर। भिडियो गराउँदै आएको के म त। उयो त हाम्रो बाजे बाजे हुनुहुन्छ। यहाँ हाम्रो कुखुरा छ, यो दाउरा चाच्न लाग्नु भएको रहेछ। ओहो भाले एउटा मात्रै हो। ए कुखुरा रहेछ, लोकल कुखुरा। खै ढोकर्छु बजै दाउरा चाचेर भ्याइयो र। ए खै त बाजेको एउटा चप्पल, खै बाजे ढोकर्छु।
एउटा खुट्टा
ऊ चप्पल छोडिदियो त्यहाँ उता।
ऊ त्यो साइड।
ए खै त हाम्रो ड्रागन फ्रुट कस्तो भयो? नाइस। अँ तल त आखन अब आज जाने हो गरे पढ्न फेरि। अँ ए हाम्रो ड्रागन फ्रुट चाहिँ यत्रो भएर रहेछ, अब फुल्ने बेला हुन लाग्यो रहेछ। यस्तो हाल्यो फुल्छ हो त अब त। एउटै ड्रागन दाउरा त कस्तो राम्रो राम्रो पाइए रहेछ भाइ, त्यही राम्रो राम्रो रहेछ त दाउरा त। ए अँ के हो त्यस्तो राम्रो राम्रो यहाँ हाल्ने अरू बाल्ने टुक्रा टाक्री त। हिँड्नु उता घाममा। नास्ता खाइसक्नु भएको? ए रियानले त आउने बित्तिकै के ल्याइदिनु भएको छ मलाई गर्छ। पुसैले पुऱ्याइदिनु भएको मलाई, हाम्रो पुसैले, उसलाई माइला पुसैले फेरि भूमिकालाई के दिने? बिस्कुट दिने? ए अहिले बिस्कुट चाहिएको है। ल म अहिले दिन्छु है, ल्याइदिएछु कि तिमीले भनेको कुरा ल्याइदिएछु, दालमोट ल्याइदिएछु, के के ल्याइदिएछु सानोलाई अहिले खान्छ। अँ के अँ दालमोट ल्याइदिएछु। सक्नुहुन्छ बाजे झर्न? ए त्यही त बाजेको प्यारालाइसले गर्दाखेरि खुट्टा उस पाउनुहुन्न के बाजेले।
म नि अस्ति चाहिँ आउने हो।
हो यो आँगनमा यति नाचेको होइन र पहिला पहिला भरे अब त।
किन र चप्पल भन्नु नै
ओ मलाई ल्याइदिनु भएको छैन भनिसक्यो यहाँ गुइएले।
यहाँ थामिसक्यो।
के ल्याइदियो होला मैले सानोलाई? अनि अरू कता राखेँ मैले?
जो नानी हुन्थ्यो के लिइदिनु भएको छ कि मलाई?
छे जसलाई पनि त्यस्तो भन्ने लाजको मजा। यो त के अरे राख त भित्र।
यो आधा पछि मम्मीले गरिदिन्छ, उता छायाहरूको घरमा पनि दिने।
खानेकुरा
यो लौ त, यो पनि राख। तिमीलाई होइन कि यो उता तिमीलाई त छुट्टै अर्को ल्याइदिएछु मैले।
के हो त्यो स्यान्डल?
मैले यसलाई ल्याइदिएको कता राखेँ कि? ए यहाँ छ, यहाँ छ है तिमीलाई ल्याइदिएको कुरा।
मलाई
मलाई सिगाने, पहिला सिगान फाल्ने राम्रो हिरो भएर बसे पो हुन्छ र।
छाएको
मेरो साथीहरू, मैले चाहिँ के पहिला आउँदाखेरि रोपेर गएको यो फुलहरू फुल्न लागेको रहेछ। यो पनि, यो त पहिले नै रोपेको हो, एउटा डाला मात्रै रोपेको थिएँ, यस्तो भएको रहेछ नि। यहाँ पनि यस्तो भएको, यो बोरामा रोपेको थिएँ, खतम भयो। भरे के गर्नु, कसले हेरचाह गरिदिन्छ र, म हुँदा त मैले गर्थेँ। यहाँ यस्तो झारुम्ले रहेछ, यस्तो मर्न खोजेको रहेछ कि यो त, उक्काएर अर्को ल्याएर रोपिदिनु पर्यो यसमा। अब ए मल हुन्छ यो, यस्तो भएको रहेछ। कति रोप्थेँ मैले पहिला पहिला फुलहरू। यो चाहिँ दामी भएर चाहिँ मैले मम्मीलाई पानी हाल्दै गर्दै गर्नु है भनेको थिएँ, यस्तो भएर रहेछ। यहाँ छ हाम्रो मकैहरू, यस्तो झुन्डाउनु भएको मकैहरू, त्यस्तै हो।
छायाहरूको यस्तो लरी लरी हुन्छ एउटा।
हाम्रो आँगन कति ठुलो छ यहाँ।
हावाले के
ऊ त्यो घर हो बिहा हुने घर मेरो, ऊ त्यो हो, त्यही घरमा हो बिहा हुने।
कसले कि होला अरे आज।
हाम्रो मम्मीहरूको दाउरा। हाम्रो चाहिँ यो, हामी चाहिँ यहाँ बुद्धिस्ट हो नि त, त्यही भएर यस्तो झन्डा टङ्गाउनु भएको कि मम्मीहरूले। झन्डा पनि के भएछ, के भएको र यो झन्डा त यस्तै हो,
कहिले न मैले गयो
यस्तो बाङ्गे भएको त नयाँ चेन्ज गर्नु भएन क्या हो के।
चोटिको जानु होइन बिहा लिएको चाहिँ
यस्तो बुद्धिस्टको झन्डा हो यो। हाम्रो यहाँ माइतमा चाहिँ बुद्धिस्टको के सबै यस्तै छ, यस्तै छ।
आफू।
म चाहिँ छु यता, भोक लागेछ यार, यस्तो भएको भोक लागेर बस्छु। अलि एकछिनमा खाना खानु पर्ला। हजुर हजुर,
यो
के भन्नुभयो?
साउजीको जस्तै समस्याको छ त।
खै हेरौँ, खै यहाँ ल्याउनुहोस् त हेरौँ के छ अरे। खै के स्कुलको साउजीको समोसा जस्तै?
स्कुलको साउजीको समस्या जस्तै।
ए खाऊ न त, खै मिठो रहेछ। छि, त्यो नाकको सिगान त मलाई त मनै परेन के, बिल्कुल मन परेन। जाऊ मम्मीलाई फाल्नु पठाऊ, जाऊ